नमस्कार, कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्ने गर्छौँ। आजको समाज संवादमा नयाँ सरकार निर्माणको प्रक्रिया अर्थात् पुरानै सरकारको निरन्तरतामा देखिएको अन्यलताको विषयमा जसपाले यी अन्यलताको चाबी कसरी खोल्दैछ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आजको समाज संवादमा हाम्रो पाहुना हुनुहुन्छ जनता समाजवादी पार्टीका वरिष्ठ नेता एवं अहिलेको सरकारसँग वार्ता समितिमा रहेको एकजना वार्ता कमिटीका सदस्य लक्ष्मणलाल कर्ण। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब यो जुन सरकार पुरानै सरकार निरन्तर रहने वा नयाँ सरकार निर्माण गरेर मुलुकको राजनीति अगाडि बढ्ने भन्ने विषय चाहिँ अहिले अन्यलको विषय रहेको छ। विशेष त प्रमुख प्रतिपक्षी दलको भूमिका हुनुपर्नेमा अहिलेको राजनीतिक सिनारी हेर्दाखेरि, अहिलेको राजनीतिक वातावरण हेर्दाखेरि जसपा नै निर्णायक ठाउँमा देखिन्छ। अब यो अन्यलता बिचमा अब यो पुरानो सरकारले निरन्तरता पाउने अवस्था छ कि नयाँ ढङ्गले यहाँहरूले सोचिराख्नु भएको छ, खास कुरा के हो?
राजनीति एउटा यस्तो विषय हो कि हामीले कल्पना गरेका थियौँ 2/3 नजिकको सरकार, नेकपाको सरकार यो 5 वर्ष चलोस्, गति ल्याओस्, अनि 5 वर्षपछि फेरि जनताले आफ्नो अभिमत दियोस्, गुण दोष हेर्ला देला। तर नेकपा आफैमा विभक्त भयो। कारण सबैको सामनेमा छ। त्यो कारण के हो भने कुर्सीको लडाइँमा दुईटै पार्टी जुन जुटिया थियो आज फुटिराखेको छ। फुटेर गुट भएको होइन, सर्वोच्च अदालतको फैसलाले दुईटै अलग अलग भएको छ। दुईटै अलग भए पनि तिमीहरू जुट्न सक्छौ, 15 दिनमा जुट, त्यो काम जुट्ने काम पनि भएन। आखिर दुईटै पार्टी अलग छ। अब अहिलेको अवस्थामा जुन चिन्ता तपाईँले जाहेर गर्नुभएको छ, जसपाको हातमा साँचो थम्याउनु भएको छ, जसपा एउटा उद्देश्यको लागि जन्मिया पार्टी हो। त्यसको उद्देश्य के हो भने यो देशमा जुन शोषित छन्, बहिष्कृत छन्, जसका भाषा, संस्कृति, पहिचान खोसिसकेका छ राज्यले, त्यसलाई पुनर्स्थापित गर्नलाई सङ्घर्ष गर्ने यो पार्टी हो। र त्यसैको क्रममा संविधान बनाउँदाखेरि अन्तरिम संविधान भएर पनि ब्याक हुँदाखेरि 6 महिनाको आन्दोलन गरे, मधेसमा थरुवटमा आन्दोलन भयो। त्यो आन्दोलनको एउटा लाइबिलिटी छ। त्यो आन्दोलनको 2-3 वटा कुरा के थियो भने यो देशका जति बहिष्कृत वर्गहरू छन् त्यसको अधिकार सुरक्षित नगर्ने हो भने देशमा राष्ट्रवाद नारा दिएर हुँदैन। राष्ट्रवाद भने हामी एकातिर संविधानमा लेख्छौँ र बोल्छौँ यो बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो र एउटै भाषा एउटै भेषको राज्यले प्रोटेक्सन गर्छ भने यो वास्तवमा राष्ट्रवाद होइन। त्यसकारण यसको लागि जुन आन्दोलन भयो त्यो आन्दोलनमा क्षतिहरू पनि भयो। अहिले म देखिराखेको छु बर्माको कहिलेकाहीँ टिभीमा कसरी मारिराखेको छ प्रोटेस्ट गर्नेहरूलाई।
तर नेपालको सरकारले, नेपालको राज्यले त त्यो विधि त गरेको छैन।
तपाईँले नपढे भने थाहा भएन, तपाईँ नपढेर थाहा भएको छैन। म त 6 महिनाको आन्दोलनमा छु,
हामी पनि त्यो आन्दोलनको नजिकमा थियौँ। यहाँले भन्नुभएको जस्तो दुवै पक्षको क्षति रह्यो, तर अहिले राज्यको भनाइ या चाहिँ केही मान्छेहरूको भनाइ के छ भने त्यसलाई चाहिँ बढी हिंसात्मक बनाउने काम चाहिँ आन्दोलनकारी पक्षबाट भयो भन्ने खालको चाहिँ।
नजिकमा थियो। बिल्कुल बिल्कुल तपाईँले के भन्नुभयो भने अहिले पनि बर्मामा त्यही भन्ला, हामी न गोली लिएका छौँ, न बन्दुक लिएका छौँ, न केही गरेका छौँ भने, शान्तिपूर्ण आन्दोलनमा छौँ भने हिंसात्मक काम हामीले गर्यौँ।
यहाँहरूको शान्तिपूर्ण आन्दोलन हो भने सशस्त्रका पुलिस अफिसरदेखि नाबालक बच्चाहरूको हत्या कसरी सम्भव भयो त?
यो कसरी सम्भव हो? गोली मारिदिए सम्भव हो? छतमा उभिराखेको छ बच्चा, त्यसलाई रातबिराजमा गोली हाने कसरी सम्भव हो? यस किसिमको भएछ अन्याय। त्यो अन्यायलाई हामी बिर्सिँदैनौँ। नेपालको कानुन छ, नेपालको संविधान छ। प्रोटेक्सन गर्नेहरूलाई, प्रोटेस्ट गर्नेहरूलाई खुट्टामा गोली हान्ने होइन। एउटा गोली खुट्टामा छ, छाती ताकेर हानेको छ, पिठ्युमा ताकेर हानेको छ, खोपडीमा हानेको छ, टाउकोमा। यसलाई तपाईँ भन्नुहुन्छ बर्मा जस्तो होइन। बर्मामा बढी भयो होला, हामी कहाँ घटी भयो। त मैले यो कुराको किन स्मरण गराइदिएँ तपाईँलाई? यो लाइबिलिटी छ हामीसँग। त्यो आन्दोलनको घोषणा हामीले गरे हो। बहिष्कृत र शोषित वर्गको अधिकार दिलाउनको लागि, संविधानमा संशोधन गर्नको लागि आन्दोलन हामी गऱ्यौँ। अब त्यस आन्दोलन ताका जुन मान्छेहरू घाइते भयो, अपाहिज भयो, शहादत प्राप्त गरे र अहिले विभिन्न जेलमा हाम्रो मान्छेहरू छन्। लामो समय भएको कारणले त कतिपयको फैसला भइसकेका छ, कैद सजाय पाएका छन्, कतिपय अहिले जिल्ला अदालतमै मुद्दा छ, सुनुवामा छ। यो लाइबिलिटी हाम्रो, यो हाम्रो कर्तव्य हो। यो कर्तव्यदेखि हामी विमुख हुन सक्दैनौँ। र अन्य पार्टीको के हो भने उसलाई त तपाईँको कुर्सी खोसा खोस हो। दुईटैमा भिन्नता छ। अन्य पार्टी र हाम्रो बिचमा भिन्नता के छ भने हाम्रो टाउकोमा जुन लाइबिलिटी छ त्यो पुरा नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। अन्यको अवस्था कस्तो छ भने कुर्सी खोसा खोस गर्ने अवस्था
अब यहाँले यो जुन आन्दोलनको या मधेस आन्दोलनदेखि यो यहाँले भन्नुभएको संविधान संशोधनको टाइममा या दोस्रो संविधान सभाको घोषणा पश्चात यसलाई केही सुधार गरेर जाउँ, संविधानमा परिवर्तन गरेर जाउँ भन्ने आन्दोलनसम्मको केही फेरिस्ता यहाँले बताउन खोज्नुभयो। तर अब ती सबै भावनाहरू अहिलेको वर्तमान राजनीतिक परिस्थिति जहाँनिर अड्किएको छ या अब जसरी अगाडि बढ्नेवाला छ, यही सरकारले यही अहिलेको चाहिँ सरकार या नयाँ ढङ्गले जाने सरकार, यी दुईटाबाट पूर्ति हुन्छ भन्ने सम्भावना यहाँहरूले देखिराख्नु भएको छ अहिले?
छ। तपाईँलाई के छ भने कुन सरकार बन्ला र के बन्ला, हामी कतातिर जाउँला भन्ने ज्यादै चिन्तित देखेँ। र मैले सबै नेपालीको चासो छैन, सबै चासो सबै नेपालीको चासो हो।
त्यो सबै नेपालीहरूले पनि यसलाई विशेष चासोको साथ हेरेका छन्, हेरेको छ होइन?
सरकार त छँदैछ नि, कतै गएछ सरकार?
तर यो सरकार सरकार जस्तो बन्न सकेन, सरकारमाथि प्रश्नहरू धेरै उठिरहेका छन्, यसले नयाँ कामहरू गर्न सक्दैन, ठुला कामहरू निर्णय गर्न सक्दैन भन्ने अवस्थामा त छ नि सरकार।
सरकार सरकार विहीन अवस्था प्रश्न उठ्छ। सरकार के निर्णय गरेका छैन, मन्त्रीहरू फेरि राखेका रहेछ, नयाँ नयाँ सम्झौता गरिराखेका छ भने ठुला काम गर्न सक्दैन भने कुन काम गर्न सक्दैन, कसले रोक्या हो? काम गरेन भने अलग कुरा। यो सरकारले कुन काम गर्न सकेन, कुन काम गरेन? त्यसकारण त्यो अवस्था होइन। अहिले पनि सरकार छ। हामीले सुरुदेखि नै के भन्दै आएका छौँ, आजदेखि होइन, आन्दोलन पश्चात 72 सालमा पनि त्यही बन्यो, आज पनि त्यही 74 सालमा बन्यो। हाम्रो भनाइ के हो भने हाम्रो लाइबिलिटी जुन हो, हाम्रो साथीहरू जुन जेलमा छ, जसलाई मुद्दा फिर्ता गर्नुपर्ने छ त्यसलाई फिर्ता गरौँ, जुन कोर्टमा मुद्दा छ त्यसलाई फास्ट ट्र्याकमा लाएर फिर्ता नहुने मुद्दालाई एउटा परिणाममा पुर्याउँ। परिणाममा त जानु पर्यो नि। परिणाममा पुगिसकेपछि जुन फैसला भइसक्यो 6 महिना होला, त त्यसलाई माफीतिर लगाउँ। हाम्रो त थुप्रै मान्छेहरू छ, करिब करिब 300 मुद्दा थिए, आज झर्दा झर्दा 20, 21, 25वटा मुद्दा बाँकी छ। त बाँकी मुद्दा जुन फैसला भयो त्यसको त आफ्नो अवस्था छ, यो कसँग गुहार्ने हामी? त्यसकारण हामी पटक पटक के भन्दैछौँ भने हामीमाथि भएको अन्याय हामीले सम्झिराखेका छौँ, त्यसलाई बिर्सिँदैन। तर यही राज्यमा बसेको कारणबाट समानताको लागि, सम्मानको लागि यो राज्यमा मिलेर आफ्नो लाइबिलिटीलाई अगाडि बढाइकन जाउँ र त्यसको लागि जो अगाडि सर्छ, जो पार्टी, हामीले देउपाजीसँग विगतमा गरेनौँ यो कुराहरू, प्रचण्डजीसँग गरेनौँ, ओलीजीसँग गरेनौँ, को बाँकी छ?
त्यही त यी सबैसँग गरिसक्नु भएको छ, यहाँहरूले प्रयत्न गर्नु भएको छ, केही कमिटमेन्टहरू पनि भए तर कमिटमेन्ट पुरा भएनन्, आफ्नो पाटोको कुरा रह्यो।
त्यस हजुर
तर अब पछिल्लो समय जुन अहिले जहाँनिर राजनीति एउटा किसिमले अड्किरहेको छ, अब यो अगाडि बढ्ने कुरामा जस्तै यहाँ अहिले सरकारसँगको वार्ता गर्ने प्रक्रियामा जसपाको तर्फबाट यहाँ चाहिँ नि त्यसको सदस्य पनि हुनुहुन्छ। अलिक बाहिरबाट हामीले हेर्दाखेरि अब भित्र यहाँहरूले अब सम्पर्क सम्बन्ध अरूसँग पनि बढाइराख्नु भएको होला, तर हामीले बाहिरबाट हेर्दा सरकारको अहिलेको ओली पक्षसँग चाहिँ यहाँहरूको बढी उठबस देखिन्छ। त्यस कारणले जसपाले अब नेकपा एमालेसँग नै सहकार्य गरेर अगाडि बढ्ने र मागहरू त्यहीँबाट समाधान हुने अवस्थामा पुग्दैछ कि भन्ने जुन चासो छ त्यो चाहिँ कहाँनिर पुगिरहेको छ, त्यो कुरा चाहिँ कहाँ पुगेको छ?
बिल्कुल बिल्कुल चासो राख्नु। हाम्रो विषयवस्तु यस्तो हो, मैले भने कि सबैसँग माग गरे, दस्तावेज गरायौँ, कागज गरायौँ, सम्झौता गरायौँ, कसैले पुरा गरे। त्यसकारण दस्तावेज वा सम्झौतामा हामीले विश्वासै गरेका छैनौँ।
यहाँहरू उधारो कारोबार भन्दा हाताहाती कारोबारमा अगाडि बढ्दै हुनुहुन्छ, तर कसले चाहिँ हाताहाती कारोबार गर्ला जस्तो?
उधारो होइन, त्यो त काम देख्नुपर्छ। उधारो र नगदमा फरक कतिसम्म हो भने तमसुक गरेर उधारो हुन्छ, नगद भने सामने सामने गिनिन्छ।
गन्न सुरु गर्नु पर्यो।
सुरु गर काम देखाउनु पर्यो। हामीले एमालेलाई पनि, वर्तमान सरकारलाई पनि काम देखाउनुहोस्। तपाईँहरू कोही व्यक्ति होइन कि गर्दिन भन्नुभएको छ आजसम्म, तर पुरा भएको छ। त्यसकारणले तपाईँ हाम्रो सहमति वा हाम्रो सहकार्य खोज्नु हो भने त गर्नुहोस्। त्यो काम अगाडि आउनु पर्यो, त्यो कामको कार्यतालिका आउनु पर्यो, यति दिनभित्र यो हुन्छ, यति दिनभित्र यो हुन्छ, आउनु पर्यो। उहाँहरू त्यसको होमवर्कमा लाग्नु भएछ, चाँडै दिन्छु भनिराख्नु भएछ, त्यसकारण लागेको छ।
अहिलेको सरकार त्यसमा लागेको छ।
त्यसकारण तपाईँले बाक्लो भन्नुभयो नि, बाक्लो कुराकानी, त्यो बाक्लो कुराकानी निश्चित भएको हो। तर कामै नभइकन हामीले एमालेलाई समर्थन गर्दैनौँ।
अब प्रचण्ड र शेरबहादुरको सन्दर्भमा चाहिँ काङ्ग्रेस र माओवादी केन्द्रसँगको चाहिँ यहाँहरूको संवाद अलिक कम भएको हो कि संवादको खास अर्थ देख्नु भएको छैन यहाँहरूले?
तपाईँ यसो देख्नुहोस्, अहिलेको सरकार कसको,
अहिलेको सरकार त एमालेको भन्ने भयो हो, भलै त्यसमा चाहिँ नि नेकपा माओवादी केन्द्रको चाहिँ समर्थन होला माओवादी केन्द्रको।
कहाँ भन्ने भयो, भलै हुन्छ। अहिले 76 होला होइन, 6 76-2 को सरकार हो, यो साझा सरकार हो, संयुक्त सरकार हो। जबसम्म प्रचण्डजीले फिर्ता लिँदैनन् तबसम्म त साझा सरकार, संयुक्त सरकार नै हो नि।
तर प्रचण्डहरूको जस्तै माओवादी केन्द्रको समर्थन फिर्ता लिनलाई पनि यहाँहरूको निर्णय उनीहरूले पर्खिरहेको छ भन्ने देखिन्छ।
मानौ वा नमानौ भन्ने हुन्छ। किन किन प्रचण्डले हामीलाई पर्खेन?
जस्तै अब यहाँहरूले यदि समर्थन भोलि प्रचण्ड र काङ्ग्रेससँग यहाँहरूको सहकार्य भएन भने अहिलेको सरकारलाई बहुमतले अविश्वास प्रस्ताव राख्न नसक्ने अवस्था रहन्छ भन्ने उहाँहरूको डर छ।
किन पर्खेन? के जरुरी छ? पहिले लग्या होइन उहाँहरूले अविश्वासको प्रस्ताव 5 गतेका दिनमा दर्ता गरे होइन। अविश्वासको प्रस्तावलाई के बहुमत चाहिन्छ? अविश्वासको प्रस्तावलाई 40%ले 25%ले दर्ता हुन्छ।
कसले रोक्या छ? फिर्तासम्म नलिने अनि कुरा गर्ने लामो लामो, फलाना आएन, फलाना आएन, फलाना आएन, तपाईँ अगाडि बढ्नुहोस्।
भनेपछि जसपाले निर्णय नगरेको कारणले हामी अगाडिको स्टेप चाल्न सकिरहेको छैनौँ भन्ने उहाँहरूको जुन किसिमको भनाइ छ त्यो
हाम्रो त्यो गलत बनाइयो, गलत बनाइयो। आफू काम नगर्ने, आफू प्रेम गाँठो बाँधिराख्ने र अरूलाई बदनाम गरेर हुन्छ।
अहिलेसम्म प्रचण्ड र केपी ओलीको प्रेमको गाँठो कतै छ भन्ने यहाँले ठान्नुहुन्छ भने?
खोइ अब तपाईँले कसरी नदेख्नुभयो होला, योभन्दा प्रेम गाँठो के होला? हामीसँग अहिले सहकार्यको माग हुँदैछ, हामीले काम गरेर देखाऊ अनि सहकार्य गर्छौँ र प्रचण्डजीले सिधा सहकार्य गरि नै राखेका छन् भने अब प्रेम गाँठो के हुन्छ, कस्तो हुन्छ? किन फिर्ता लिए? हाम्रो लागि फिर्ता नलिएको? प्रधानमन्त्री बन्ने प्रचण्डजी, प्रधानमन्त्री बन्ने देउपाजी, अनि पर्खिन हाम्रो लागि।
अब यहाँहरूले मैले त्यही कुरामा अलिक बढी जोड पनि गरेँ, हुन त यहाँले आफ्नो तर्फबाट उत्तर पनि दिइराख्नु भएको छ। अब यो निकास जुन यहाँहरूको आफ्नो राजनीतिक एजेन्डा, आफ्नो राजनीतिक माग छ, वर्तमान तत्काल सरकारले गर्नुपर्ने र बाँकी दिनमा त्यो काम गर्ने बाटोतिर राजनीतिलाई धकेल्ने काम जसले गर्छ उसलाई हाम्रो समर्थन त भनिराख्नु भएको छ। तर अब अलिक समय निकै घर्किँदै आइसकेको छ, भनौँ न अहिलेको जस्तै एक महिनाभन्दा बढी अन्यलतामा रहिराखेको छ। अब चाहिँ जसपा नेकपा एमालेसँगको साथ लागेर यी कामहरू पुरा गर्नतिर लाग्छ भन्नेमा हामीले बुझ्यौँ या सर्वसाधारण नागरिकले बुझ्यो भने अन्यथा हुन्छ।
तपाईँले 1 महिना भयो वा 3 महिना भयो भन्ने यत्रो चिन्ता छ। हामी 72 सालदेखि लिएर आज 77सम्म यो पीडामा छौँ भन्ने कहिले हेर्नु भएको छैन।
त्यो पीडा त हामीले हेऱ्यौँ, जस्तै दुई ठाउँबाट हामीले पीडा हेऱ्यौँ, जस्तै तपाईँहरू एउटा मधेसवादी दल भनेर तपाईँहरूलाई एउटा नामाकरण गरिन्छ, भलै तपाईँहरूले भनिराख्नु भएको छ हामी राष्ट्रिय पार्टी हौँ, किन यस्तो भनिन्छ भन्ने अर्को प्रश्न पनि त्यसैमा छ। तर जसपाको ठाउँबाट हेर्दाखेरि त्यो पनि होला, तर हामीले हेर्दाखेरि दुई पाटोबाट, जस्तै रेशम चौधरी लगायत जुन अहिलेको राजबन्दीहरू या चाहिँ राज्यको तर्फबाट लगाइएका यहाँहरूको भाषामा झुटा मुद्दा, उनीहरूले भन्दाखेरि राजद्रोहको मुद्दा अनेक विषय होला। त्यो ठाउँबाट हेर्दाखेरि जसपा र तत्कालीन अब जसपा बन्नुभन्दा अगाडि राजपा र अर्को फोरम लोकतान्त्रिक समाजवादी यीका नेताहरू चाहिँ कतिपय मन्त्री बनेर झन्डा हल्लाउँदै हिँडे, कतिपय यहाँहरू जस्ताले यो अहिलेकै सरकारलाई समर्थन गर्नुभयो, तर तपाईँहरूको सहकर्मी साथीहरू सँगै चाहिँ आन्दोलनमा लागेका साथीहरू जेलमा चाहिँ बसेर पनि रहे।
राष्ट्रिय समाज
त्यहाँबाट हेर्दा त तपाईँहरूभन्दा उनीहरू पीडित थिए, तपाईँहरूले किन मोजमस्ती गर्नुभयो भन्ने प्रश्न पनि त उठ्छ नि।
बिल्कुल बिल्कुल। जुन दिन यो देशमा जनता तपाईँ जस्ता प्रतिष्ठित पत्रकारहरू मन्त्री यो देशमा मौज मस्तीको लागि बन्छ, जनताको लागि सेवा गर्नलाई बन्दैन भन्ने कन्सेप्ट हटे पनि अर्को एउटा व्याख्या सुरु होला। अहिले मन्त्री बन्नुभयो, मौज मस्ती गर्नुभयो। 3 वर्षदेखि हाम्रो पार्टी जुन रजप्पा थियो कुनै पनि सरकारमा प्रवेश गरेका छैन। हामीले यही विषय रेशम चौधरी लगायतका व्यक्तिहरूलाई रिहाईको कुरा गर्दैछौँ। रिहाईको कुरा गर्दाखेरि यो राजनीतिक मूल राजनीतिक विषय हो। यो देशमा हतियारधारी आन्दोलन कतिचोटि भयो? 7 सालदेखि हेर्नुहोस्, पटक पटक भयो। हामी शान्तिपूर्ण आन्दोलन गरेका छौँ मधेसको, 3 चोटि गऱ्यौँ शान्तिपूर्ण आन्दोलन। हाम्रो मान्छे जेलभित्र बस्ने, अरू हतियार उठाएर आन्दोलन गर्ने, त्यो बाहिर आउने किन? फरक के? फरक अलिकति हेर्नुहोस्। हामी मधेसी थारू भएर कारणबाट हो। किन हामी जेलमा आजसम्म? किन ओलीजी बाहिर? किन प्रचण्डजी बाहिर?
किन देउपाजी बाहिर? सबैले हतियार उठाएर आन्दोलन गरे होइन, प्लेन हाइज्याक गरे होइन, बन्दुक उठाएर मान्छे मारे होइन, बम पड्काएको होइन। कस्तो रहेछ यो राज्य हेर्नुहोस् त। अरूले बम पड्काउँछ, अरूले बन्दुक चलाउँछ, मान्छे मार्छ, त्यो प्रधानमन्त्री बन्छ। हामी मधेसी थारू भएको कारणबाट जेल काट्नुपर्छ। यो हाम्रो पीडा हो। हामी अहिले कुर्सी हेरेका छैनौँ। अहिले हाम्रो लाइबिलिटी जुन हो त्यसलाई सबैलाई यही भनेको छु, कुरा गर्नुहोस्, आउनुहोस्, गर्नु भएन विगतको अवस्था। तपाईँहरू सबैको चेक बाउन्स भइसकेको छ, अनि कसरी पत्याउने त? काम गर्नुहोस्, अगाडि देखाउनुहोस्, अनि हामी मान्छौँ। तिनटै एकै किसिमका मान्छे छन् भने त तिनटै हाम्रो लागि बराबर हो, तिनटैमा कुनै फरक छैन।
अब यहाँसँग म तर राजनीतिमा नैतिकता पनि होला, राजनीति पनि बढी होला, त्यो सँगै जोडेर आउने त नैतिकता पनि हो। हिजो यहाँहरूले जसरी संसद विघटन गरेर नयाँ जनादेशमा जाने घोषणा प्रधानमन्त्रीले गरे, केपी ओलीले गर्नुभयो, त्यतिखेर यहाँहरूले यिनी असंवैधानिक बाटोतिर हिँडे, संविधानको भावना मर्म कुल्च्यो, संविधानमाथि प्रहार भयो, प्रतिगमनतिर यो सरकार लाग्यो र केपी ओली लाग्यो भनेर यहाँहरू पनि आन्दोलन गर्नु, विरोध जनाउनु भयो। आज केपी ओलीलाई पनि हेर्ने दृष्टिकोण उही र त्यसको विरुद्धमा लाग्ने अरू दलहरूलाई पनि त्यही ढङ्गले हेर्नु भनेको चाहिँ नैतिक प्रश्न यहाँहरूमाथि पनि त उठ्ला नि।
अनि उठाउनुहोस् न, उठाउनेलाई त हामीले कहाँ रोकेका छौँ? हामीलाई देश फोडवा त म दिँदैछु नि, हामीलाई देश फोडवा बन्या हो, विखण्डनकारी बन्या हो, यो मधेसवादी पार्टी मात्रै हो बन्या हो।
अनि त्यसको जवाब चाहिँ कसरी दिनुहुन्छ भन्नु खोजेँ।
3% लायो भने राजनीतिक पार्टी बन्ने संविधानको व्यवस्था हो, मान्दैनन् यहाँका मान्छे। त यो पनि एउटा अभियोग लगाउनुहोस्। अभियोग लगाउनलाई त हामी त अभियोगमै जन्मिया छौँ, अभियोगमै बाँचेका छौँ। हामी भन्नुहोस् त, 31 पार्टी हुँदाको अवस्थामा कसको नेतृत्वमा आन्दोलन गरिराखेको थियो? दोस्रो संविधान सभामा प्रचण्डजीको नेतृत्वमा 31 पार्टी भएर ठाउँ ठाउँमा गएर गऱ्यौँ हामीले सभा जुलुस। मधेससँग प्रेम भयो भने प्रचण्डजीले भन्नु। हामीले सहकार्य गर्दा गर्दै एकैचोटि उठेर भागे र 16 बुँदे सहमति गरिकन संविधान बनाएको होइन। पर्खनु 7 दिन, अझ पनि एक सप्ताह पर्खनु, हाम्रो कुरा पनि सुन्नुहोस्, केही समावेश गर्नुहोस्। अब भन्नुहुन्छ यो अनैतिक, यो नैतिक, कसको नैतिकको स्केल के छ? देउपाजीको काङ्ग्रेसको सरकारले हामी आन्दोलन स्टार्ट गर्दाखेरि फर्स्ट अफ अल सुशील कोइरालाको सरकारले 35लाई मारेन। बडा गजब छ यहाँ नैतिकताको प्रश्न। हाम्रो नैतिकतामाथि च्यालेन्ज गर्ने, हामीले हाम्रो मान्छेहरूलाई रिहाई जसले गर्छ उसको साथ दिन्छु भन्ने तपाईँको नैतिकताको प्रश्न आयो। त्यसकारण सबै प्रतिगमनकारी हो। यिनीहरूसँगै मिलेर हामीलाई काम गर्नु छ भने त हाम्रो लागि बराबर हो, केही फरक होला। मैले पटक पटक भनेको छु, कुनै साँपनाथ होला त कोही नागनाथ होला, फरक यतिसम्म हो। तर हाम्रो जुन दायित्व हो त्यसलाई पुरा नगराइकन हामी अहिलेको अवस्थामा अगाडि बढ्दैन।
तर अब यो पछिल्लो समय देखिएको जस्तै यहाँहरूको आन्तरिक बैठकहरूमा कुरा मिलेको पनि हुनसक्छ, राजनीतिक ढङ्गले यहाँले कुरा, तर अहिले जसपाभित्र पनि अलिकति फरक धार, आन्तरिक रूपमा पनि कुरा राम्रोसँग मिलिरहेको छैन कि केही पक्ष अहिले नयाँ ढङ्गको सरकार र नयाँ ढङ्गको राजनीतिबाट अगाडि बढौँ भन्ने छ, केही चाहिँ अहिलेकै सरकारसँग पनि जाउँ भन्ने खालको दुईटा किसिमको कुरा आयो भन्ने खालको देखिन्छ। हामीले हेर्दाखेरि सतहमा त्यो देखिए पनि यहाँहरूको आन्तरिक अवस्था चाहिँ के हो? खास पार्टीभित्र फरक मतमा डिस्कस भएको चाहिँ हो?
होइन, लोकतान्त्रिक पार्टी जुन हुन्छ त्यसमा चर्चा हुन्छ, अलग अलग बिन्दु हुन्छ।
अलग अलग विचार हुन्छ। त्यो भएन भने त कम्युनिस्ट पार्टी माओवादी पार्टी भइहाल्यो। जो एकजना नेताले भन्छ त्यो मान्ने, मान्दैन भने त्यसले मृत्यु वरण गर्ने। त्यो पार्टी हाम्रो होइन, हाम्रो लोकतान्त्रिक पार्टी हो। तपाईँले सुन्नु भएको पनि ठिकै हो, तर हामी जुन निर्णय गर्छौँ त्यो बहुमतको निर्णय हुन्छ वा सर्वसम्मत निर्णय हुन्छ र जुन निर्णय हुन्छ त्यसैलाई लिकन हामी अगाडि बढ्छौँ।
सर्वसम्मत हुँदा त कुरै सकिगयो, तर बहुमत र अल्पमतको कुरा हुन थालेपछि अहिलेको तपाईँहरूले धेरै मेहनत गरेर एकत्रित बनाएको पार्टी, तपाईँहरूको एकत्रित भएको आन्दोलन चाहिँ फेरि टुक्रिएर जाने हो कि भन्ने शुभचिन्तकहरूको, जस्तै आलोचकहरूको मैले कुरा भनिनँ, तपाईँहरूकै जसको भावनाको कुरा गरिराख्नु भएको छ, जसको चाहिँ अहिलेको राजनीतिक विषयको कुरा गर्नुभएको छ, उनीहरूको भावनामाथि फेरि पनि ठेस पुग्ने कारण यहाँहरूकै कारणबाट भयो भने
पुग्दैन। किन पुग्दैन भने अगर हामी लोकतन्त्रलाई मान्छौँ, हाम्रो विधान पल्टाएर पढ्नुहोस्, हाम्रो विधानमा उल्लेख छ बहुमतको राय जुन हुन्छ एक्जिक्युसन हुन्छ, अल्पमतको राय जुन हो दस्तावेजमा रहन्छ, फेरि त्यो बढेर जान्छ, बहुमतमा आउला। यही नै हो डेमोक्रेसी। तर अहिले यो अवस्था आएको छैन, बहुमत र अल्पमत आएको छैन। हामी प्रयासरत रहन्छौँ। हामी जुन निर्णय गर्छौँ यो राजनीतिक विषयवस्तु हो, एक मतले निर्णय गर्छौँ। जे निर्णय हुन्छ त्यो निर्णय पार्टीलाई मान्ने हुन्छ र अगाडि बढ्छ।
भनेपछि जसपाभित्र एकमतको सर्वसम्मतको निर्णय आउँछ यो सरकारमा जाने या सरकारलाई सहयोग गर्ने कुरामा। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको समाज संवादको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।